बैभबेश्वर टोल सुधार समितिको चुनावबाट जति पनि टोल सुधार समितिमा निर्वाचित हुनुभएको थियो, जस्तै यो बैभबेश्वर टोल सुधार समितिबाट चाहिँ समाजले के के अपेक्षा गर्छ, के के गर्छ त यो टोल सुधार समितिबाट?
विशेष त यो भनेको समाजकै हितका लागि स्थापित संस्था भएको कारणले गर्दाखेरि यसले आफ्नो कार्यविधिमा पनि चाहिँ समाजकै टोलकै चाहिँ सरसफाइका कुराहरूदेखि लिएर खानेपानीका कुराहरू अनि ढल निर्माणका कार्यहरूदेखि लिएर समाजमा परेका समस्याहरूलाई समाधान गर्ने र साथसाथै चाहिँ समाजमा रहेका असहाय जो हुनुहुन्छ अलिकति चाहिँ कमजोर अवस्थाका रहनुभएको छ उहाँहरूलाई पनि साथमा लिएर समाजमा चाहिँ समुचित एउटा चाहिँ विकास गर्नुपर्छ। एउटा समृद्धिको र सुखी नेपालीको जुन नारा अहिले चाहिँ आइरहेको छ त्यसलाई नै साथ दिनका लागि चाहिँ यसले आफ्नो कार्य गर्छ भन्ने मलाई लाग्दछ।
र टोल छिमेकमा त्यति मात्र नभएर भक्तपुर जिल्ला त्यो मात्रै नभएर नेपाल अधिराज्य पनि हामीबाट गर्ने सहयोग केही छ भने हामी धन मन तन सहित उपस्थित हुनेछौँ भनेर शपथ खुवाएसँगै
जस्तो हजुरको महिला सशक्तिकरणका कुराहरू छन्, जस्तै विकासका कुरा छन्, ढल निकासका कुराहरू छन्, अनि अन्य समाजमा रहेका विकृतिका बारेमा उठानका सम्बन्धहरू छन्। त्यसै गरी समाजमा अन्य कुराहरूको चाहिँ नि सुसूचित प्रचार प्रसार नराम्रा कुरा गर्नु हुँदैन भन्ने खालका यी आदि इत्यादि चिजहरूलाई चाहिँ समावेश गरेर यो टिमवर्क हो, एक्लैले सकिँदैन। यो सबै टिम सक्षम हुनुहुन्छ, उहाँहरूलाई साथ लिएर एकदमसँग भविष्यमा जति सक्दो राम्रो समाज, स्वच्छ समाज र सभ्य समाजको चाहिँ नि विकास होस् भनेर त्यसमा टेवा गर्नको लागि, सहयोग गर्नको लागि चाहिँ हामी कटिबद्ध भएर लाग्यौँ।
विभिन्न व्यक्तिहरूलाई जुन निर्वाचित हुनुभएको थियो उहाँहरूलाई सम्मान स्वरूप प्रमाणपत्र वितरण गर्नुभएको छ।
समाजले छनौट गरेर पठाउनुभएका व्यक्तित्वहरू यो अगुवाई गर्दै यो समाजलाई हाँक्नका लागि चाहिँ आउनुभएको अवस्था छ र त्यसले गर्दाखेरि हामीले भावी दिनमा यो संस्था अझ धेरै अगाडि बढ्नेछ भन्ने हामीलाई लागेको छ र निर्वाचनको क्रममा एकदमै सर्वसम्मत ढङ्गले चाहिँ यो निर्वाचन सम्पन्न भएको छ। अहिले यो सुरुको अवस्था हो, यो प्रारम्भिक रूपमै रहेको कारणले गर्दाखेरि यसमा सदस्यहरू को सङ्ख्या पनि अब भर्खरै मात्रै चाहिँ हामीले सदस्यता वितरण गरिराखेको अवस्थाले गर्दाखेरि त्यति ठुलो सङ्ख्यामा त भएको छैन, तर आगामी दिनमा यसले ठुलो रूप लिन सक्ने चाहिँ अवस्था छ। किन भन्दा
यसमा कतिजना सदस्य हुनुहुन्छ?
यसमा लगभग अहिले हामीले प्रारम्भिक चरणको यो निर्वाचन गर्दाखेरि हामीले 60 जना सदस्यहरू रहनुभएको र यसमा पछि केही थप पनि भइसक्नु भएको अवस्था छ। त्यसले गर्दाखेरि लगभग 90-100 को हाराहारीमा अहिले सदस्य सङ्ख्या रहनुभएको र आगामी दिनमा यो धेरै अगाडि चाहिँ सदस्य सङ्ख्या वृद्धि गर्दै उहाँहरूले लान खोजिराख्नु भएको अवस्था छ।
बैभबेश्वर टोल सुधार समिति श्रीविनायक नगरपालिका 8 सिपाटोल स्थित टोल सुधार समितिले आज यति धेरै राम्रो काम गरेको छ। आफ्नो टोलमा मात्रै नभएर नेपाल अधिराज्यभरि गरिब दुखी निम्न वर्गकालाई पनि हामी सक्दो सहयोग गर्नेछौँ र अगाडि बढाउनेछौँ। हामीबाट गर्ने सपोर्ट कुनै मठ मन्दिरमा गएर भोलेन्टियरको रूपमा खटिनुपर्छ भने पनि हामी खटिन तयार छौँ। नेपाल अधिराज्यभरि भक्तपुर जिल्ला सम्पूर्ण ठाउँमा चाहिँ हाम्रो आवश्यकता भएको खण्डमा हामीलाई सम्झन सक्नुहुन्छ भन्दै भावी दिनमा यसलाई चाहिँ कसरी लाने हजुरको एउटा भावी सोच के छ?
धन्यवाद। यो अब भर्खरै स्थापित भएको छ, सबै टोलवासी साथीभाइको सहयोगमा भर्खरै यो स्थापित भएको छ। हामीले भर्खरै यो साधारण सभा सम्पन्न गरेछ। त्यसमा साथीहरूले तदर्थ समितिबाट पुनः मलाई नै जिम्मा दिने गरी चाहिँ सुम्पिनु भएको छ। अब यसलाई हामी भावी दिनमा अघि नै हाम्रो निर्वाचन संयोजक सरले भनिसक्नुभयो, भावी दिनमा यस टोल गाउँ छिमेकमा भएका हुन सक्ने जति पनि समस्याहरू छन्।
व्यक्तिहरूले शपथ ग्रहण गर्नु भएको छ। शपथ ग्रहण गरे सँगसँगै उहाँहरूले आफ्नो जिम्मेवारी निभाउँछु भनेर प्रमाणपत्र स्वरूप सम्मान पत्र पनि लिनुभएको छ। हस्त, धन्यवाद।
यसमा कस्तो भन्ने, हाम्रो एउटा बैभबेश्वर टोल सुधार समाज भनेकै एउटा चाहिँ यो यहाँको परिवेशलाई, यहाँको समाजलाई हित गर्नका लागि स्थापित एउटा चाहिँ बिल्कुल सामाजिक संस्था हो। र यसमा चाहिँ हाम्रो मुरारी बस्नेतज्यू अध्यक्ष हुनुहुन्छ र उहाँहरूले चाहिँ सम्पूर्ण पदाधिकारी युवा साथीहरू जो जुझारु हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, उहाँहरूको साथमा चाहिँ यो समाज चाहिँ अगाडि बढिराखेको अवस्था छ। र अहिलेको निर्वाचनमा पनि उहाँहरूकै अध्यक्ष मुरारी बस्नेतज्यूकै चाहिँ अध्यक्षतामा एउटा राम्रो समिति चाहिँ निर्माण हुन सफल भएको छ।
दर्शकवृन्द, आज म सूर्यविनायक नगरपालिका 8 सिपाटोल बैरीखेल स्थित छु। बैरीखेल स्थित बैभबेश्वर महादेव के अरे बैभबेश्वर टोल सुधार समितिको आज शपथ ग्रहण कार्यक्रममा समावेश छु म पनि। यो बैभबेश्वर भनेर टोल सुधार समितिले समाजमा के के गर्दैछ त भनेर थोरै हाम्रा अध्यक्षज्यूसँग हजुरहरूमाझ कुराकानी ल्याउँदैछु। निर्वाचन समितिको संयोजक आज मेरो साथमा हुनुहुन्छ। यो निर्वाचन कसरी उहाँले सम्पन्न गर्नुभयो र आज यति धेरै आफ्नो जिम्मेवारी सुम्पिँदै हुनुहुन्छ कसम खुवाएर, त्यो पनि टोलमा कसरी विकास गर्ने र हामीले कहिले पनि विकास गर्न हडबडाउने छैनौँ भनेर चाहिँ सबै अध्यक्ष सदस्यज्यूहरूलाई चाहिँ कसम खुवाउनु भएको छ र उहाँले यो निर्वाचन कसरी सम्पन्न गर्नुभयो त। स्वागत छ सर हजुरलाई।
धेरै धेरै धन्यवाद छ।
हजुरको शुभ नाम क्यामेरामै दिनुहोस् न।
मेरो नाम कपिल केसी हो।
यो निर्वाचन आज जुन टोल सुधार समितिको निर्वाचन हजुरले कसरी यो निर्वाचनलाई सफल बनाउन सम्भव भयो त?
यसमा कस्तो भन्ने, हाम्रो एउटा बैभबेश्वर टोल सुधार समाज भनेकै एउटा चाहिँ यो यहाँको परिवेशलाई, यहाँको समाजलाई हित गर्नका लागि स्थापित एउटा चाहिँ बिल्कुल सामाजिक संस्था हो। र यसमा चाहिँ हाम्रो मुरारी बस्नेतज्यू अध्यक्ष हुनुहुन्छ र उहाँहरूले चाहिँ सम्पूर्ण पदाधिकारी युवा साथीहरू जो जुझारु हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, उहाँहरूको साथमा चाहिँ यो समाज चाहिँ अगाडि बढिराखेको अवस्था छ। र अहिलेको निर्वाचनमा पनि उहाँहरूकै अध्यक्ष मुरारी बस्नेतज्यूकै चाहिँ अध्यक्षतामा एउटा राम्रो समिति चाहिँ निर्माण हुन सफल भएको छ। र यसका लागि यो समाजले छनौट गरेर पठाउनुभएका व्यक्तित्वहरू यो अगुवाई गर्दै यो समाजलाई हाँक्नका लागि चाहिँ आउनुभएको अवस्था छ। र त्यसले गर्दाखेरि हामीले भावी दिनमा यो संस्था अझ धेरै अगाडि बढ्नेछ भन्ने हामीलाई लागेको छ। र निर्वाचनको क्रममा एकदमै सर्वसम्मत ढङ्गले चाहिँ यो निर्वाचन सम्पन्न भएको छ। अहिले यो सुरुको अवस्था हो, यो प्रारम्भिक रूपमै रहेको कारणले गर्दाखेरि यसमा सदस्यहरूको सङ्ख्या पनि अब भर्खरै मात्रै चाहिँ हामीले सदस्यता वितरण गरिराखेको अवस्थाले गर्दाखेरि त्यति ठुलो सङ्ख्यामा त भएको छैन, तर आगामी दिनमा यसले ठुलो रूप लिन सक्ने चाहिँ अवस्था छ। किन भन्दा
यसमा कतिजना सदस्य हुनुहुन्छ?
यसमा लगभग अहिले हामीले प्रारम्भिक चरणको यो निर्वाचन गर्दाखेरि हामीले 60 जना सदस्यहरू रहनुभएको र यसमा पछि केही थप पनि भइसक्नु भएको अवस्था छ। त्यसले गर्दाखेरि लगभग 90-100 को हाराहारीमा अहिले सदस्य सङ्ख्या रहनुभएको र आगामी दिनमा यो धेरै अगाडि चाहिँ सदस्य सङ्ख्या वृद्धि गर्दै उहाँहरूले लान खोजिराख्नु भएको अवस्था छ।
जस्तै यो बैभबेश्वर टोल सुधार समितिबाट चाहिँ समाजले के के अपेक्षा गर्छ, के के गर्छ त यो टोल सुधार समितिबाट?
विशेष त यो भनेको समाजकै हितका लागि स्थापित संस्था भएको कारणले गर्दाखेरि यसले आफ्नो कार्यविधिमा पनि चाहिँ समाजकै टोलकै चाहिँ सरसफाइका कुराहरूदेखि लिएर खानेपानीका कुराहरू अनि ढल निर्माणका कार्यहरूदेखि लिएर समाजमा परेका समस्याहरूलाई समाधान गर्ने र साथसाथै चाहिँ समाजमा रहेका असहाय जो हुनुहुन्छ अलिकति चाहिँ कमजोर अवस्थाका रहनुभएको छ, उहाँहरूलाई पनि साथमा लिएर समाजमा चाहिँ समुचित एउटा चाहिँ विकास गर्नुपर्छ। एउटा समृद्धिको र सुखी नेपालीको जुन नारा अहिले चाहिँ आइरहेको छ त्यसलाई नै साथ दिनका लागि चाहिँ यसले आफ्नो कार्य गर्छ भन्ने मलाई लाग्दछ।
जस्तो हामी माझ यस समितिका अध्यक्षज्यू पनि हुनुहुन्छ। सर थोरै आएर हजुरको पनि थोरै भनाइ राखिदिनुहोस् न। स्वागत छ सर।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
म मुरारी बस्नेत।
मुरारी बस्नेत आज यो बैभबेश्वर टोल सुधार समितिको अध्यक्ष हुनुहुन्छ।
हजुर,
भावी दिनमा यसलाई चाहिँ कसरी लाने हजुरको एउटा भावी सोच के छ?
धन्यवाद। यो अब भर्खरै स्थापित भएको छ, सबै टोलवासी साथीभाइको सहयोगमा भर्खरै यो स्थापित भएको छ। हामीले भर्खरै यो साधारण सभा सम्पन्न गरेछ। त्यसमा साथीहरूले तदर्थ समितिबाट पुनः मलाई नै जिम्मा दिने गरी चाहिँ सुम्पिनु भएको छ। अब यसलाई हामी भावी दिनमा, अघि नै हाम्रो निर्वाचन संयोजक सरले भनिसक्नुभयो, भावी दिनमा यस टोल गाउँ छिमेकमा भएका हुन सक्ने जति पनि समस्याहरू छन्, जति पनि अब आउने समस्याहरू छन्, तिनलाई चाहिँ नि सबैको साथ लिएर यसलाई उठान गरेर समाधान गरेर, जस्तो हजुरको महिला सशक्तिकरणका कुराहरू छन्, जस्तै विकासका कुरा छन्, ढल निकासका कुराहरू छन्, अनि अन्य समाजमा रहेका विकृतिका बारेमा उठानका सम्बन्धहरू छन्, त्यसै गरी समाजमा अन्य कुराहरूको चाहिँ नि सुसूचित प्रचार प्रसार नराम्रा कुरा गर्नु हुँदैन भन्ने खालका यी आदि इत्यादि चिजहरूलाई चाहिँ समावेश गरेर यो टिमवर्क हो, एक्लैले सकिँदैन। यो सबै टिम सक्षम हुनुहुन्छ, उहाँहरूलाई साथ लिएर एकदमसँग भविष्यमा जति सक्दो राम्रो समाज, स्वच्छ समाज र सभ्य समाजको चाहिँ नि विकास होस् भनेर त्यसमा टेवा गर्नको लागि, सहयोग गर्नको लागि चाहिँ हामी कटिबद्ध भएर लाग्यौँ।
यो अघि सरले समस्यालाई समाधान गरेर एउटा यो भर्खर संस्था यो स्थापित भएको जानकारी हजुरहरूले यो संस्थाबाट जुन हामीले टोल सुधार समितिबाट आफ्नो टोलको लागि मात्रै गर्नुहुन्छ कि अन्यथा कतै बाहिर पनि केही सहयोग पुर्याएर केही गर्नुहुन्छ?
धन्यवाद, साह्रै राम्रो क्वेसन गर्नुभयो। यो चाहिँ के छ भने जहाँ समस्या, जहाँ अप्ठ्यारो, त्यहाँ चाहिँ बैभबेश्वर समाज रहनेछ। हाम्रो कार्यक्षेत्र हामीले उल्लेख गरे अनुसार यो भक्तपुर जिल्लाभरि नै छ, तथापि राज्यभरि नै, देशभरि नै काहीँ कतै समस्या परेको खण्डमा, आवश्यक परेको खण्डमा हामी भोलिन्टियरको रूपमा जुनसुकै ठाउँमा पनि खटिने प्रतिबद्धता व्यक्त गर्छौँ।
सुनिहाल्नुभयो दर्शकबिन, जुन बैभबेश्वर टोल सुधार समितिले बाचा गर्नुभएको छ हजुरहरू माझ, आफ्नो यो टोलमा मात्रै नभएर भक्तपुर जिल्ला यानि कि नेपाल अधिराज्यभरि पनि काहीँ यो समितिको खाँचो पर्छ भने हामी उपस्थित हुनेछौँ र दुखी गरिबको घाउमा पनि मलमपट्टि गर्ने एउटा कोसिस गर्नेछौँ भनेर यो भर्खर संस्था एउटा जन्मिएको छ। यो जन्मिएको संस्थालाई हामी सबै मिलेर, टोलका सबै व्यक्तित्वहरू मिलेर अगाडि बढाउनुपर्छ भन्दै म पनि यहाँहरूले मलाई अमूल्य समय जुन दिनुभयो त्यो समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दुवैजनालाई स्वागत छ, धन्यवाद छ हजुरहरूको अमूल्य समय जुन मलाई दिनुभयो।
धेरै धेरै।